यो भिडियो बनाउनको उद्देश्य चाहिँ अब हामीले उहाँलाई नङ्ग्याउनको लागि होइन, बुढाबुढीको झगडा परालको आगो हो।
माया तिमी कहाँ छौ, हेर मेरो तिमी श्रीमती हौ, माको यति दिन भइसक्यो, तिमी सम्पर्कमा आऊ।
नमस्कार तपाईँहरू सबैजनालाई, म डायमन्ड कार्कीको तर्फबाट यतिखेर चाहिँ अहिले म धरमपुरमा यहाँ अहिले आएको छु भने उहाँको केही समस्या भएको कारणले हामीहरू यहाँ आएका छौँ। विशेष तपाईँहरूलाई यसै भिडियो मार्फत म सुरुमै केही भन्न चाहन्छु भने यो भिडियो तपाईँले कहाँबाट हेरिराख्नु भएछ कमेन्ट गरिदिनु होला। अनि कतिलाई त कमेन्ट गर्नै हतार हुन्छ है, फेरि कमेन्टमा गालीको वर्षा चाहिँ नगरिदिनु होला। यो भिडियोमा वास्तविक के भन्न खोजिएको छ अनि यो समाज कतातिर जाँदैछ त्यो पनि तपाईँले हेरिदिनु होला। तपाईँको आफ्नो परिचय दिनुहोस् न।
मेरो परिचय, मेरो नाम हो जसवीर विश्वकर्मा हो।
हजुर।
हाल मेरो बसोबासो भनेको दमक 2 हिमाबे पानीट्याङ्की छेउ हो।
हजुर,
अब यस्तै यस्तै हुनाले चाहिँ मैले यसरी हालेको हो अब होइन। अब के
तपाईँको के भएको खास चाहिँ?
खासै म चाहिँ बाहिरफेर गएको थिएँ, म दुबईतिर गएको थिएँ।
बाहिर कुन देशतिर हुनुहुन्छ?
अनि घरमा आउँदाखेरि घरमा चाबी लगाइरहेछ, सामानहरू लिएर अब गइरहेछ, कतातिर जानुभएको छ उहाँ हजुर होइन। अब उहाँ हजुर चाहिँ छिटो सम्पर्कमा आउनुहोस्, के हो कसो हो, बसेर छलफल गरौँ भनेको उहाँ सम्पर्कमा आउनुभएको छैन। अहिलेसम्म यत्रो दिन भइसक्यो, 7 दिन भइसक्यो। अनि कुरो भनेको त्यति हो।
यता तपाईँको चाहिँ कागजपत्र पनि छोडेर डिभोर्सको दिनु भएर दिन्छ, डिभोर्सको पेपर यहाँ घरमा छोडेर जानुभयो है।
हजुर हजुर,
डिभोर्सको पेपर चाहिँ छोडेर गइसके पछाडि अहिलेसम्म तपाईँसँग सम्पर्कमा आउनु भएको छैन।
छैन
तपाईँसँग नम्बर छैन? कन्ट्याक्ट गर्न खोज्नुभयो तपाईँले
न, कति मैले गरेको आउँदै आउँदैन सम्पर्कमा।
ब्लकमा है?
हजुर,
अन्य कसैको माध्यमबाट पनि भएको छैन।
भएको छैन। अरू अरू मोबाइलबाट गर्दा पनि
उहाँको श्रीमतीले चाहिँ होइन, विशेष अब उहाँ विदेशबाट आएको अहिले 7 दिन भयो भने श्रीमतीसँग भेट भएको छैन। श्रीमतीले चाहिँ अब यहाँ सम्बन्ध विच्छेदको पेपर छोडेर जानुभएको छ। अब यो चाहिँ डिभोर्स चाहिँ कसरी गर्ने त? डिभोर्स गर्नको लागि श्रीमती त चाहियो, श्रीमतीसँग कसरी सम्पर्क गर्ने भन्नको लागि चाहिँ विशेष अब यसै भिडियो मार्फत चाहिँ देखेर सम्पर्कमा आइदिनुहुन्छ कि भनेर विशेष तपाईँ उहाँले भिडियो बनाइराख्नु भएछ। तपाईँ पनि के डिभोर्स दिन चाहनुहुन्छ? तपाईँलाई यसो जसरी पेपर यसरी छोड्नु भएको छ कि तपाईँको श्रीमती तपाईँलाई नै चाहियो कि तपाईँ पनि डिभोर्स दिन चाहनुहुन्छ?
उहाँले अब मसँग बस्न रुचाउनु भएन भने म दिने हो, दिने हो।
तपाईँ डिभोर्स दिने हो।
अब रुचाउनु हुँदैन भने त अब मसँगै अब बस्न सक्नुहुन्न, गरी खान सक्नुहुन्न भने चाहिँ
यसमा त केही रकमहरू पनि उहाँले दाबी गर्नुभएको छ, त्यो रकमहरू पनि तपाईँले केही रकमहरू त दिनुहुन्छ होला नि त, अंशहरू पनि दिनुहुन्छ होला नि त तपाईँको श्रीमतीलाई।
दिन्छु उहाँलाई। अब उहाँले के चाहनु भएको छ, अब यसरी क्षतिपूर्ति सहमत तरिकाले लेखित गरेर हाल्नुभएको छ उहाँले, म दिन्छु उहाँलाई। अब कति पाउनुहुन्छ म दिन्छु।
तपाईँले पनि केही रकमहरू विदेशबाट पठाउनु भएको थियो होला उहाँलाई, होइन?
हजुर सबै मैले रकम त मेरो मिसेसकै नाममा पठाएको थिएँ।
भनेपछि अब यसै भिडियो मार्फत हेरेर चाहिँ आइदिनु अनि बरु केही बसेर हिसाब किताब गरौँ अनि डिभोर्स गरौँ भन्न चाहनुहुन्छ तपाईँ है?
हजुर हजुर, त्यही हो मेरो चाहिँ कुरो, त्यही हो।
म चाहिँ विशेष तपाईँहरूलाई यस भिडियो मार्फत के भन्न चाहन्छु भने यो भिडियो बनाउनको उद्देश्य चाहिँ अब हामीले उहाँलाई नङ्ग्याउनको लागि होइन, तर उहाँले नै हामीहरूलाई सम्पर्क गर्नुभएको हो होइन। अनि उहाँको श्रीमती अब घरमा सम्पर्क नभएपछि अब कागजपत्र यसरी छोडेपछि चाहिँ कहाँ जाने त, कोसँग सम्पर्क गर्ने त? अनि त्यो गाह्रो भइसकेपछि बा सामाजिक सञ्जालतिर लगाउँदाखेरि चाहिँ उहाँ आउनु हुन्थ्यो कि भनेर हामीले चाहिँ अब यो भिडियो बनाइरहेछौँ। अन्यथा तपाईँहरूले नसोच्नुहोला। तपाईँले हेरिराख्नु भएछ भने, कहीँबाट हेरिराख्नु भएछ भने यो भिडियो हेरेर आउनुहोस्। तपाईँको श्रीमान अब यहीँ हुनुहुन्छ, अब बुढाबुढीको झगडा परालको आगो हो। अब डिभोर्स दिनुहुन्छ कि के गर्नुहुन्छ कि भर्सक मिलेरै बस्नुहुन्छ कि, अनि फेरि उहाँ अब तपाईँलाई बा दङ्ग्याएर जानुभयो कि पछि फेरि म मिल्छु भन्नुभयो भने चाहिँ
हजुर, अब मिल्छु भन्नुभयो भने राख्छु।
राख्नुहुन्छ?
हजुर राख्छु। माया तिमी कहाँ छौ, हेर मेरो तिमी श्रीमती हौ, माको यति दिन भइसक्यो, तिमी सम्पर्कमा आऊ। यसरी तिमीले के के चाहेको छौ, अब यो त्यो कागज अनुसारले हामी तिमीलाई त्यस्तै चाहन्छौ भने म गरिदिन्छु, तिमी सम्पर्कमा आऊ। यसरी बाहिर बाहिर मात्रै बसेर समस्याको समाधान हुँदैन, फिल्डमा उत्र, फिल्डमा तिमीले कुरा राख, त्यस्तै तरिकामा हामी चलौँ। तिमीले के चाहेको छौ, अब हुन त मेरो श्रीमती हो, तिमी त मेरो 9 वर्ष मैले बिहे गरेको तिमीलाई, तिमीले पनि मलाई मन पराएको, मैले पनि मन पराएर ल्याएको तिमीलाई हो। तर पनि अब 9 वर्ष भइसक्यो बिहेको, तर माया पिरती भनेको सबै कुरो छ मेरो मनमा छ। तिमीलाई कति मैले माया गरेको थिएँ, कति के यो के गरेको थिएँ, त्यो त मलाई भित्र मनमा मात्रै थाहा छ। तर तिमी सम्पर्कमा आऊ। म आउँदाखेरि तिमी यसरी गयौ, तर आफन्त नाताकोमा गयो कि कता गयो, मैले धेरै खोजेँ, मैले साह्रै दुःख पाएँ, मैले 7 दिनसम्म दुःख पाएँ मैले। तर तिमीलाई नभेट्नाले मैले चाहिँ यस्तो प्रोसेस चाल्नु पऱ्यो, किनकि तिमीले यो तिम्रो मोबाइलमा यो भिडियो पुगोस् र तिमीले यो हेरिसकेपछि अब यस्तो कुरा गर्दै हुनुहुन्छ उहाँले भनेर तिमी छिटै आउँछ भनेर मैले यो तरिकाले अप्नाएको हो।